दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ एल्डर विमला योन्जनज्यू र आज फेरि तपाईँहरूको माझ हामी केही उत्तर प्रत्युत्तर लिएर आएका छौँ। पशुपति कोटीहोममा धेरै पण्डितहरू आए, पुजारीहरू आए, भारतबाट र अरू राष्ट्रहरूबाट पनि आए र नेपालबाटै केही त्यस्ता पण्डितहरू पनि त्यहाँ गएका थिए। र हालसालै एउटा पण्डितले, विशेष गरी रामकृष्ण उपाध्यायज्यू लगायतका अरू इन्डियाबाट आएका पण्डितहरूले क्रिस्चियन धर्ममाथि ठुलो प्रश्न र उपप्रश्नहरू खडा गर्दै धेरै प्रकारको चाहिँ धर्मान्तरण चाहिँ इसाईहरूले गरिरहेका छन् डलरको लोभमा भनेर आरोप लगाइरहेका छन्। र यहाँसम्मको छ कि क्रिस्ट येशूले जुन चमत्कार गरेको थियो त्यो चमत्कारको पनि उहाँहरूले चाहिँ निन्दा गरेको अवस्था छ। यसलाई चाहिँ एल्डर विमला योन्जनज्यूले कसरी उत्तर दिनुहुन्छ हामी सुन्न प्रयास गरौँ। हजुरलाई स्वागत छ।
हजुर, जय मसीह, नमस्ते। हजुरलाई पनि स्वागत।
हजुर, तपाईँ पनि अब पशुपति क्षेत्रमा कार्यरत हुनुहुन्छ।
हजुर।
अब तपाईँलाई चाहिँ त्यो कोटीहोममा स्वागत भयो कि भएन, बोलाइयो कि बोलाइएन, निमन्त्रणा गरियो कि गरेन हामीलाई थाहा छैन। तर जुन कोटीहोम भइरहेको छ त्यो कोटी होमलाई लिएर धेरै चर्चा परिचर्चा भइरहेको छ। यहाँसम्म कि जुन महाराजले त्यहाँ त्यो सञ्चालन गरेका थिए, आयोजना गरेका तिनीहरूमाथि पनि आक्रमण भएर तिनीलाई जेलसम्म पनि हाल्नुपर्छ भनेर जनताहरू उर्लिरहेका छन् र कोटीहोममा कतिचोटि मानिसहरू लफडा पनि भइरहेको छ भने केही पण्डितहरू आएर चाहिँ इसाईहरूको विरुद्धमा धमाधम भाषण दिने काम भइरहेको छ। यो क्रियाकलापलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
जय मसीह, नमस्ते भन्न चाहन्छु यहाँहरू सबैजनालाई। परमेश्वरलाई धन्यवाद भएको होस्। अहिले यो पशुपतिमा कोटीहोम लगाउने कुरामा अहिले जतातता नै न्युजमा जतातता नै बिगबिग्दी सिङ्गो नेपालले देखिरहेछ। यसको लागि चाहिँ म के भन्न चाहन्छु भने हामी आफै पनि हाम्रो घर पनि अब पशुपति वरिपरि नै भएको कारणले गर्दाखेरि र अर्को कुरा कतिवटा समाजसेवी काम म आफै गर्ने भएको कारणले गर्दाखेरि धेरै थोरा कामहरू म पनि पशुपति एरियातिर कतिवटा कामहरू मेरो पनि छ, त्यहाँ म गर्छु काम, समाजसेवी कामहरू गर्छु। धेरै मानिसहरू दिनको ज्यालादारी र महिनावारी तलबमा गरेको त्यहाँ भेटिन्छ, देखिन्छ। तर म चाहिँ दिनको ज्यालादारीमा पनि होइन, महिनावारी तलबमा पनि होइन, म एउटा समाजसेवी गर्छौँ। कोही मान्छे चोट भइरहेछ, कोही मान्छे तलमाथि भइरहेछ भने कहाँ लाँदाखेरि ठिक हुन्छ, कता लाँदा ठिक हुन्छ भन्ने कुरा चाहिँ म ठाउँ परिस्थिति हेरेर त्यही अनुसारले नै म सहायता गर्ने कामहरू गर्छु। म एउटा सेवक हो, समाजसेवी हो। त्यस कारणले गर्दाखेरि पशुपति एरियातिरको अहिले यो लगभग झन्डै तपाईँको 2 हप्तादेखि 3 हप्तासम्म भित्रको यो माहौलहरू हेर्दाखेरि चाहिँ अहिले एकदमै नराम्रो, पशुपतिलाई यति दुर्व्यवहारको कामले चिनिरहेछ अहिले। यो वर्ष अब धेरै ठाउँबाट प्रवचन दिने, कोटीहोमको प्रवचन दिने मान्छेहरू, पुजारीहरू पनि इन्डियादेखि नेपालसम्म, नेपालदेखि भारतसम्म विभिन्न ठाउँको मानिसहरू पनि त्यहाँ पुजारीहरू आउनुभएको कुराहरू हामी देख्छौँ र आएर प्रवचन दिइराखेको कुराहरू पनि देखिन्छ। त्यो प्रवचन दिनु आफआफ्नो धर्म कर्मको कुरा त आफआफ्नो ठाउँमा छ, तर एउटा कुरा चाहिँ यो प्रवचन दिइराख्नु भएको मै हुँ भन्ने कतिजना प्रवचन दिने पुजारी पण्डितहरू, आफूले आफूलाई पुजारी भन्ने प्रवचन दिने पुजारीहरूले चाहिँ एउटा कुरा सबै गलत गरेको कुराहरू देखिन्छ। त्यो चाहिँ के गलत भनेदेखि अब प्रमाण भइसकेको छ, पुराणमा, गीता भागवतमा, वेदमा कृष्ण होइन क्रिस्ट येशू बालक जन्मेको कुरा सबै धर्मको पुस्तकमा प्रष्ट भइसकेको छ। र यो सबै धर्मको पुस्तकमा कृष्ण होइन प्रभु येशू क्रिस्ट जन्मेको कुरा प्रष्ट भएकै कारणले गर्दाखेरि प्रत्येक ठाउँमा यो प्रवचन दिने पुजारीहरू चाहिँ बौला भएको कुराहरू म देख्छु।
ठ्याक्कै उनीहरूको आफ्नो धर्मको विरुद्धमा बोलिरहेका छन्।
बस हो, म चाहिँ उहाँहरूलाई बौला प्रवचन दिने बौला पुजारीहरू भन्छु।
किन बौला पुजारीहरू भन्छ भनेदेखि यदि तपाईँ र म साँच्चै नै ईश्वर भक्ति हो भनेदेखि साँच्चै ईश्वर भक्तिले त एक धर्मले अर्को धर्मको पुजारीको बारेमा बोल्नै बोल्दैन, बोल्नै मिल्दैन। तर हरेक शब्द लगाएको ठाउँमा हामी देखिराखेका हुन्छौँ, हामी देखिराखेको हुन्छौँ, हामी पनि पुगिराखेको हुन्छौँ र हाम्रा मानिसहरू पनि पुगिरहे, हामी पनि पुगिरहेको। कति ठाउँमा शब्द लगाएको ठाउँमा, कति ठाउँमा कोटी होम अब यो पशुपतिमा कति दिनसम्म कोटी होम लगायो त्यो ठाउँमा त म त कैयौँचोटि पुग्यो। किनभने पशुपति एरिया नै हाम्रो घर पर्छ, पशुपति एरियामा नै हाम्रो घर परेको कारणले गर्दाखेरि हामी त नजाउँ भने पनि जानुपर्छ, नपुगौँ भने पुग्नै पर्छ। किनभने हाम्रो बाटो, हाम्रो हिँड्ने बाटै त्यही हो, हिँड्ने बाटै त्यही हो। नसुनौँ भने सुन्नै पर्छ, नहेरौँ भने हेर्नै पर्छ, नदेखाउँ भने देख्नै पर्छ। अनि यो पशुपतिको कोटीहोममा आएका प्रवचन दिएका धेरै पुजारीहरूको शिक्षा चाहिँ, ज्ञान चाहिँ, प्रवचन चाहिँ सुन्दाखेरि धेरै थरीका भेटेका छन्। धेरै थरीको पुजारीहरूले प्रवचन दिँदाखेरि सुनेको प्रवचनहरू चाहिँ ती मध्येमा अहिले एकजना पुजारी निस्केको छ। तिनले के भनेको छ भनेदेखि बाइबलको बारेमा बताएको छ। उनले कसरी बाइबलको बारेमा बताएको छ भने उनले लगभग झन्डै 1 वर्ष 1.5 वर्ष बाइबल पढेको हो रे। अनि उनले पढेको बाइबलमा चाहिँ प्रभु येशूले रोटीलाई सुन बनाएको भेट्यो रे। म त यति लामो समय भइसक्यो, बालक अवस्थाको उमेरदेखि मैले परमेश्वरको वचनलाई अध्ययन गरेको, मैले परमेश्वरको उपस्थितिमा म हिँडेको, मैले त कहिले पनि मैले अध्ययन गरेको बाइबलमा चाहिँ रोटीलाई सुन बनाएको कुरा चाहिँ मैले कतै पनि भेटेन। तर उहाँ पुजारीले चाहिँ प्रभु येशूले बाइबलमा रोटीलाई सुन बनाएको चाहिँ भेट्नुभयो अरे। यदि उहाँ पुजारीले पढ्नु भएको बाइबलमा चाहिँ रोटीलाई प्रभु येशूले सुन बनाएको भेट्नु भएको छ भने कति पदमा हो त, कुन खण्डमा हो त, हामीलाई त्यो पद दिनुहोस् है। यहाँबाट भन्न चाहन्छु, हामीलाई त्यो वचन दिनुहोस् है। बाइबलको कुन खण्डमा पाउनुभयो रोटीलाई प्रभु येशूले सुन बनाएको, बाइबलको कति पदमा, कति खण्डमा, वचनको कति अङ्गमा तपाईँले भेट्नुभयो, हामीलाई जति सक्दो चाँडो फोनै गरेर बताउनु होला। यदि हुन्छ भनेदेखि तपाईँसँगै हामी कुराकानी गर्न चाहन्छु, तपाईँसँगै भेटेर। समय छ भनेदेखि अरूलाई बोलाउनुहोस् नबोलाउनुहोस्, मलाई बोलाउनुहोस्, म तपाईँ पुजारीसँग म बोल्न चाहन्छु। किनभने अति भयो, तपाईँहरूले जहाँ जहाँ प्रवचन दिनुहुन्छ बाइबलको खेती नखनेको ठाउँमा, बाइबलको खेतो नगरेको ठाउँ त कहीँ पनि छैन। जहाँ पनि बाइबलको खेती गरिराखे, जहाँ पनि बाइबलको खेतो खनिराखेको हुन्छ। किन यति धेरै बाइबल देखेर डराउनुहुन्छ तपाईँहरू? केलाई डराउने बाइबल देखेर? किनभने तपाईँहरूलाई थाहा रहेछ नि बाइबलमा केही न केही कुरा छ भनेरै थाहा पाएको कारणले तपाईँहरूले बाइबललाई खेदो गर्ने कारण चाहिँ यो रहेछ नि त। तपाईँ र मैले जति नै बाइबललाई खेदो गर्छौँ नि, बाइबलभित्र हुनुभएको परमेश्वरले तपाईँ र मलाई त्यति नै चलाउँछ। किनभने बाइबलभित्र हुनुभएको परमेश्वर चाहिँ आगो हो। यो आगोले चाहिँ पानीको दह पनि डराउने काम गर्छ। तपाईँ र म भनेको त के हो? के पनि होइन। त्यसकारणले गर्दाखेरि हिन्दू समाजको जति पनि प्रवचन दिनुहुने पुजारीहरू हुनुहुन्छ, यहाँहरूलाई मेरो 10 सामला बिसाएर नमस्ते भन्न चाहन्छु र बिन्ती गर्न चाहन्छु। तपाईँले आफ्नो धर्म सम्बन्धीको प्रवचन दिने बेलामा आफ्नै धर्म सम्बन्धीको ज्ञानको कुरा बाँड्नुहोस्, बाइबललाई छुन आवश्यक छैन। किनभनेदेखि तपाईँले 1 वर्ष, 2 वर्ष, 1.5 वर्ष बाइबल पढ्नुभयो रे, तपाईँले कुन बाइबल पढ्नु भएको, कस्तो खालको बाइबल पढ्नु भएको? तपाईँलाई बाइबल दिने मान्छे को? जुन बाइबलमा तपाईँले भेट्नुभयो, एक वर्ष डेढ वर्ष तपाईँले बाइबल अध्ययन गर्दाखेरि तपाईँले भेट्नु भएछ प्रभु येशूले रोटीलाई सुन बनाएको। हामीलाई तत्काल चाहियो त्यो वचन, किनभने हामीलाई लाग्यो, मलाई लाग्यो कि तपाईँसँग नै बाइबलको कुरा सिक्नु पर्ने रहेछ भन्ने कुरा मलाई लाग्यो। त्यही भएर त्यो तपाईँले कुन पदमा भेट्न मलाई चाहियो।
जस्तो उहाँले रोटीलाई सुन बनाएको कुन सन्दर्भमा भन्नुभयो, त्यो पछि के कसरी व्याख्या गर्नुभयो त्यो कुरालाई?
उहाँ पुजारीज्यूले एक वर्षदेखि डेढ वर्षभित्रसम्म उहाँले बाइबल प्रशस्त अध्ययन गर्नुभयो अरे। त्यो बाइबल एक वर्षदेखि डेढ वर्षमा अध्ययन गर्दाखेरि त्यो बाइबलमा लेखेको भेट्यो अरे प्रभु येशूले रोटीलाई सुन बनाएको कुरा। त्यही कुरा म पनि नबुझिकै कारणले गर्दाखेरि बाइबलको कति पदमा उहाँले त्यो रोटीलाई प्रभु येशूले सुन बनाएको बाइबलको कुन खण्डमा पाउनुभयो मलाई दिनुहोस् भनेर म भन्दैछु।
त्यो पछि उहाँले के भन्नुभयो? जस्तो यो क्रिस्ट येशूले चाहिँ बाइबलमा चाहिँ रोटीलाई सुन बनाउनु भयो भनेपछि उहाँले के भन्नुभयो?
यो फोकटे कुरा हो, नलाग्नुहोस् बाइबलमा, झुट हो। यो बाइबलमा जति पनि भएको कुराहरू झुट हो, सत्य होइन, खोक्रो हो भन्नुभएछ उहाँले।
येशू क्रिस्टले चाहिँ रोटीलाई ढुङ्गा बनाउन सक्नु भएन, सुन बनाउन सक्नु भएन भन्दैछन् तिनले।
येशूले रोटीलाई सुन बनाउनु भयो अरे, यो झुट हो भनेर भन्दै हुनुहुन्छ। तर बाइबलको खण्डमा हामीले अध्ययन गरेको वचनमा कहाँनिर पाइन्छौँ भने मत्ती 4:1-4, 5, 6, 7 को वचनतिर हामीले हेर्दै गयौँ भने पहिलो खण्डमा ढुङ्गालाई चाहिँ रोटी बनोस् भनेर यो चाहिँ लुसिफरले बोलेको कुराहरू हामी त्यहाँ देख्छ। होइन भनेदेखि तिमीलाई तिम्रा परमेश्वरले तिम्रा स्वर्गदूतले सहायता गरून् अथवा हात थामुन्, होइन भने तिमी ढुङ्गामा बजाएर तिम्रो हात खुट्टा भाँच्छ। यो कुराहरू बोलेको, लुसिफरले बोलेको कुराहरू हामी देख्छौँ। तर रोटीलाई सुन बनाउनु भनेर वचनमा कतै पनि भेट्दैन। ढुङ्गालाई रोटी बनाऊ, तिमी त परमेश्वरको पुत्र हो नि, तिमी त आफै प्रभु हो नि भनेर लुसिफरले खसालेर रोपेर खिसी गरेर प्रभु यीशुलाई त्यहाँ भनेको कुराहरू चाहिँ देखिन्छ। मत्ती 4 वचनमा, लुका 4 वचनमा पाउँछौँ। तर रोटीलाई चाहिँ सुन बनाऊ, तिम्रो शक्ति हेरौँ भनेर चाहिँ त्यहाँनिर लुसिफरले पनि बोलेको कुराहरू देख्दैन। अनि उहाँले चाहिँ कहाँनिर भेट्नु? उहाँ पुजारीज्यूले चाहिँ एक वर्ष डेढ वर्ष बाइबल अध्ययन गर्नुभयो अरे, प्रभु येशूले रोटीलाई सुन बनाएको त्यो वचनको खण्ड त हामीलाई चाहियो नि त। किनभने कि त उहाँ हिँडिरहेको बाटोमा हिँड्नुहोस्, उहाँ हिँड्नै नपर्ने, उहाँ जानै नपर्ने बाटोको गाउँ सोध्दै नपर्छ। ऊ पुग्न आवश्यक छैन, उहाँ जान आवश्यक छैन, उहाँ जानै उहाँ पुग्नै आवश्यक नभएको जुन बाटोको नाम किन चाहियो उहाँलाई? तर अध्ययन गरेको रहेछ। दुःखको कुरा त यहाँ छ नि त। उहाँले एक वर्ष डेढ वर्ष अध्ययन गर्नुभएको अरे बाइबल। अनि एक वर्ष डेढ वर्षसम्म बाइबल अध्ययन गर्ने मान्छेले बाइबलमा नभएको कुरा, लिखित नगरेको कुरा, येशू प्रभुले नबोलेको कुरा, परमेश्वरले लिखित नगरेको कुरा उहाँले किन बोल्नु? जुन कुरा चाहिँ जुन उहाँले बोल्नुभएको कुरा बाइबलमै छैन। बाइबलमा त पहिलो वचनमा यो पाइन्छ, लुका 4 वचनमा, मत्ती 4 वचनमा, तिमीलाई भोक लागेको छ भने यो ढुङ्गालाई आज्ञा गर, तेरो निम्ति रोटी बनोस् भनेर चाहिँ लुका 4 वचनमा, मत्ती 4 वचनमा लुसिफरले प्रभु येशूलाई धम्काएको कुराहरू त्यहाँ देखिन्छ। तर रोटीबाट चाहिँ सुन बनोस् भनेर चाहिँ बाइबलमा लुसिफरले बोलेको कुरा पनि देख्दैन, प्रभुले गरेको कुरा पनि देख्दैन। यो बाइबलमा बोलेको कुरा सबै झुट हो, त्यसमा नपत्याउनु भनेर भन्नुभएको छ उहाँले। उहाँ आफैले झुट बोलिराख्नु भएको छ अनि बाइबललाई झुटो भनेर देखाइराखेको छ। त्यही भएर बाइबल झुटो होइन पुजारीज्यू, तपाईँ झुटो हो। बाइबलमा भोक लागेको छ भने यो ढुङ्गालाई अर्डर गर, किनभने तिमी परमेश्वरको सन्तान हो, तिमी परमेश्वरको पुत्र हो, तिमी आफै प्रभु हो, तिमीलाई भोक लागेको रहेछ, यो ढुङ्गालाई आज्ञा गर, बन, यो ढुङ्गा तेरो लागि रोटी बनोस् भनेर चाहिँ त्यहाँनिर लुसिफरले बोलेको कुरा छ। तर त्यो रोटीबाट सुन बनोस् भनेर चाहिँ कसैले पनि बोलेको छ।
हजुर, जस्तो यो काेटीहाेममा चाहिँ अलिकति बढी बाइबलसँग सम्बन्धित लिएर यो खाने लाउने कुरासँगै अलिकति बढी चाहिँ प्रश्नहरू खडा गरेको हामीले देख्यौँ।
हजुर
अब तपाईँले भन्दै हुनुहुन्छ कि एकजना पण्डितले चाहिँ रोटीलाई क्रिस्चियन्सले सुन बनाउनु भयो भन्ने कुराहरू त्यहाँ कुरा गरेछ र बाइबललाई स्वीकार नगर्नु, बाइबल झुटो हो भन्ने कुरा उनले गर्नुभएको छ।
हजुर
फेरि एउटा पण्डितले के भनेका छन् भने यो इसाईहरूले किन हामीले दिएका कुराहरू खाँदैनन्, हामी त उनीहरूको चर्चमा जान तयार छौँ, क्रिसमसमा जान तयार छौँ र तिनीहरूले जे दिन्छन् त्यही खान तयार छौँ, तर यिनीहरूले हामीले दिएको प्रसाद चाहिँ किन खाँदैनन्, हाम्रो देवी देवतालाई चाहिँ किन पुज्दैनन् ढोक्दैनन् पनि भनेर प्रश्न खडा गरेका छन् नि त।
हो
खालि खानामा अड्किरहेछन् यिनीहरू।
हजुर हो। अहिले मैले तपाईँको कुरा काटेँ, माफ गर्नु होला। हो, अहिले तपाईँले भनेको कुरा बोल्ने पनि तिनै पुजारी हुन्। बाइबलमा रोटीलाई सुन बनाउँछ प्रभुले भनेर येशू प्रभुले बोल्यो भनेर झुटो आरोप लाउने पुजारी पनि तिनै हुन्। यी दुईटा कुरा बोल्ने पुजारी एउटै हुन्, एउटै हुन्। त्यस कारणले गर्दाखेरि तपाईँ र मैले उहाँहरूको निम्ति एउटै कुरा भन्न सकिन्छ। त्यो चाहिँ के कुरा भनेदेखि यदि बाइबल पढ्नु भएको छ भने बाइबलमा जे छ त्यही कुरा बोल्नुहोस्, बाइबलमा नभएको कुरा गाँसेर नबोल्नुहोस्। यही सल्लाह दिन सक्छौँ हामीले, यही सुझाव दिन सकिन्छ। र अर्को दुःख लाग्दो कुरा के छ भने आफ्नो धर्मको पुस्तक आफ्नो हातमा हुँदा हुँदा बाइबलको वचनहरू त्यहाँनिर लगेर बोल्न आवश्यक छैन। बोल्नु आवश्यक भए तापनि जे बाइबलमा छ त्यो कुरा बोला, जे बाइबलमा छैन त्यो कुरा किन बोल्नु? मान्छेलाई भ्रममा पार्नु होइन त।
जस्तो तपाईँले यो कुरामा धेरै चासो छ, जस्तो अरू इसाईहरूलाई फेरि चासो छैन नि। या उसले जे बोले पनि सबैजना चुप लागेका छन्, ठुला ठुला सङ्घ संस्थाका पास्टरहरू चुप लागिरहेका छन्, ठुला ठुला सङ्घ संस्था चलाउने क्रिस्चियनहरू चुप लागिरहेका छन्, तपाईँ चाहिँ फेरि कुरा गरिरहनु भएको छ होइन?
यही त कमजोरी छ त तपाईँ हाम्रो विश्वासीहरूको, यही त कमजोरी छ त। अब एउटा गालामा हान्दाखेरि अर्को गाला थापा भनेको छ, म गाला थप्छु भनेर वचनमा पाइन्छ, बाइबलमा छ, वचनमा छ। हो, एउटा गाला चर्काउँदा अर्को गाला थाप्नुपर्छ, यो सही कुरा हो। तर मैले थाप्छु, मेरो छोराले थाप्छ?
थाप्दैन,
मेरो छोराले थाप्ला, मेरो छोराको साथीले थाप्ला?
थाप्दैन।
हो। त्यस कारणले गर्दाखेरि हामीले एउटा कुरा, हामी विश्वासी भएर एउटा कुरा के बुझ्नुपर्छ भने प्रभु शरीरमा हुनुहुन्न, आत्मामा हुनुहुन्छ। उहाँले चाहिँ हरेक मानिसको हृदयमा आत्मा बनेर उहाँ पस्नुहुन्छ, उहाँले चलाउनुहुन्छ हरेक मानिसलाई। अनि तपाईँ र म एउटा विश्वासी भएको कारणले गर्दाखेरि प्रभुसँग यही भनेर प्रार्थना गर्नुपर्छ, प्रभु जहाँ जता गए तापनि हरेक मानिसलाई जे कुराको आवश्यक छ, जुन कुरा तपाईँबाट आउँछ त्यही कुरा बोलेर जवाब दिनलाई मलाई तयारी बनाउनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। लुका 4:4 वचनमा, लुका 4 मत्ती 4 वचनमा 1 देखि लुका 4 मत्ती 4 वचनको 1 देखि 5 सम्म पढ्दै गयो भने त्यहाँ लुसिफरले बोलेको बोलेकै प्रभु येशू चुपो लाएर बसेको कुरा हामी देख्छौँ र देख्छौँ छैन नि। त्यहाँ जति लुसिफरले प्रहार गर्छ त्यति प्रभु येशूले त्यहाँ प्रहार गरेको छ। जति लुसिफरले प्रभु येशूलाई त्यहाँनिर छल गर्छ त्यति नै प्रभु येशूले प्रहार गर्छ। अझ अन्तिममा गएर त के भनेको छ, 10 पदमा पर्छ कि 11 पदमा पर्छ होला, तपाईँहरूले हेर्नु होला। लुका 4 मत्ती 4 खण्डको वचनमा पर्छ, त्यहाँ 10मा या 11 पदमा पर्छ होला, तपाईँले हेर्न सक्नुहुन्छ। हे शैतान त दूर होइजा, लेखेको छ वचनमा, तैँले परमप्रभु परमेश्वरको मात्रै सेवा गर्नु। अनि प्रभु येशूले त केले प्रहार गर्नुभयो त? बोलीले नै प्रहार गर्नुभयो, वचनले नै प्रहार गर्नु पर्यो नि त प्रभु येशूले त।
वचन र बोलीले उहाँले प्रहार गर्नुभयो नि लुसिफरसँग। अनि हामी विश्वासीले कतिवटा कुरामा चाहिँ, कतिवटा नकारात्मक कुरामा चाहिँ प्रहार गर्नु आवश्यक छ। हे प्रभु हुनुहुन्छ, प्रभुले सबै मेरो लागि गरिदिनुहुन्छ भनेर खुरन्दा दुईटा घोडाको छाला जाने गरेर आँखा रातो बनाएर रोएर मात्रै प्रार्थना गरेर हुँदैन। प्रार्थनै मात्रै गरेर हुने हो भने परमेश्वरले सायद मलाई लाग्छ यो हात दिने नै थिएन, मलाई लाग्छ यो दुईटा खुट्टा दिने नै थिएन परमेश्वरले, मलाई लाग्छ यो दुईटा आँखा दिने नै थिएन परमेश्वरले, मलाई लाग्छ परमेश्वरले यो बोल्ने जिब्रो मुख नै दिने थिएन, सुन्ने कानै दिने थिएन, देख्ने आँखा दिने नै थिएन परमेश्वरले। अनि परमेश्वरले यो हात बनाएको चाहिँ के को लागि? असल खराब काम छुट्याएर गर्नको लागि दिएको होइन र यो हात। अनि ठिक बेठिक कुरा सोचेर विचार गरेर बोल्नलाई नै, प्रहार गर्नलाई नै परमेश्वरले दिएको हो नि त यो मुख त। अनि आज हाम्रो मण्डली परिवार 77 जिल्लाको स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण प्रभुको जनहरूको एउटै कुरा गल्ती छ, त्यो चाहिँ के हो? वचन चाहिँ अध्ययन गर्छ हामीले, ढुकुर जस्तो सोझो हुनु, साँप जस्तो चनाखो हुनु भन्छ। ढुकुर जस्तो सोझो त भयौँ तपाईँ हामी सबैजना प्रभुको जनहरू, के साँप जस्तो चनाखो चाहिँ बनेको छ? छ? यदि साँप जस्तो चनाखो तपाईँ हामी प्रभुको जनहरू भएको भएदेखि आज हाम्रो अभिषेक भएको पास्टर गुरुजनहरू सेवा चलाउँदा चलाउँदा किन मण्डलीलाई त्यागेर कमाउनतिर जान पर्यो? अरूले खडा गरिदिएको वेदी छोडेर किन अल्पत्र पारेर बाटो मोडेर हिँड्नु पर्यो? किनभनेदेखि ढुकुरभन्दा सोझो भयो। बाइबलले के भनेछ? ढुकुर जस्तो सोझो र साँप जस्तो चनाखो भनौँ। ढुकुर जस्तो सोझो होइन, ढुकुर भन्दा पनि सोझो भयो हामी विश्वासीहरू। त्यही भएर अहिले विश्वासीहरूलाई मन्दिरमा प्रवचन दिने पुजारीहरूले हामीलाई डस्छ, गोमनले डसेको जस्तो डस्छ। बाइबलको एउटै एउटा वचनको खण्डहरू समातेर प्रभु येशूलाई घिनाको शब्द प्रयोग गरेर उनीहरूले ठुङ्छ हामीलाई। हिजो अस्ति भर्खरै पशुपतिमा कोटी होम लगाएको ठाउँको धेरै ठाउँको पुजारीहरू आए। त्यो धेरै ठाउँको पुजारीहरूले धेरै किसिमको प्रवचनहरू दिए। त्यहाँ जवान छोराछोरीहरू पनि आएको थिए प्रवचन दिनलाई। एउटा जवान छोरीले त यसो भन्दै थियो, बाघको भोजन गोरु अनि मयुरको भोजन चाहिँ कुनै के के भने भन्दै थिए। त्यति मात्रै होइन, नेपालमा रामेछापको छोरी रहेछ त्यो, नेपालबाट इन्डियामा गएर गीता भागवतको प्रवचन दिनु एकदमै प्रसिद्ध भएको जवान छोरी रहेछ त्यो। तिनले के भन्दैछ थाहा छ? मयुर कहिले पनि शरीरको सौभाग्य हुन आवश्यक छैन, किनभने मयुर रुन्छ, त्यही आँसुको थोपा चाहिँ भुइँमा झरेर सन्तान जन्माउँछ भनेर प्रवचन झुट्टा दिएको छ। हामीले मयुर पालेको ठाउँतिर गयो भने मयुरको जहाँ गयो भने भाले पोथी देख्छ।
त्यो इन्डियाको राष्ट्रिय चरा भएर चाहिँ यहाँ नेपालको पनि राष्ट्रिय चरा होस् भनेर चाहिँ गुणगान गरे हो कि
होइन, त्यो होइन, त्यो कदापि हुनै सक्दैन नि, कदापि हुनै सक्दैन नि।
डाँफे भन्दा राम्रो हो भन्नु खोज्यो।
तर इन्डियाको नेपालको राष्ट्रिय चरा भनेको डाँफे भई होइन, फुलमा लियो भने लाली गुराँस। अब इन्डियाको राष्ट्रिय फुलमा हेऱ्यो भने कमल फुल हो, अनि उनीहरूले राष्ट्र चरामा हेऱ्यो भने त उनीहरूले मुजुरै हेर्छ। तर मुजुरलाई पनि त उनीहरूले झुट्टो कुरो बोल्यो नि त प्रवचन दिने मान्छेले। मुजुर कहिले पनि शरीरको सम्बन्ध गर्दैन रे, तर जहाँ जहाँ मुजुर पालेको छ त्यहाँनिर भाले पोथी हुन्छ। अनि त्यो भाले पोथी चाहिँ नुहाको जाँचदेखि नै सुरु भएको। हरेक पन्छीहरूको भाले पोथी हाल, हरेक पन्छीहरूको भाले पोथी हाल। अनि त्यो मुजुर चाहिँ अरू परमेश्वरले बनाएको हो र? एउटै परमेश्वरले बनाएको होइन र त्यो मुजुर? अनि सबको भाले हुने, सबको पोथी हुने, त्यही मुजुरको भाले नहुने हुन्छ त? अनि हामीले जहाँ पनि मुजुर पालेको ठाउँमा चिराथानमै हेर्नुहोस्, चिराथानमा कति राम्रो राम्रो मुजुर छ, त्यहाँ सबै भाले पोथी जोल्टेरै बसेको देख्छौँ त हामी।
भनेपछि तपाईँ एउटा इसाई भए तापनि तिनीहरूको प्रवचन सुनिरहनु भएको छ तपाईँ?
म सुन्छु, सुन्छु। किन सुन्छु भने सुन्न आवश्यक छ। शिक्षा सबैबाट हासिल गर्नुपर्छ, शिक्षा सबैबाट हासिल गर्नुपर्छ।
फेरि उनीहरू सुन्दैन रहेछन्, फेरि जे मलाई लाग्यो त्यो भन्ने।
होइन, उनीहरूले सुनेकै कारणले गर्दाखेरि, वचन हामीले बोलेको प्रवचनहरू सुनेकै कारणले गर्दाखेरि उनीहरूले प्रवचन भन्ने समयमा अब बाइबलको वचनहरू जोडेर बोल्न थालेका छन्।
हुन त ओशोले पनि त्यही गर्थ्यो, अहिलेको सद्गुरुले पनि त्यही गरिरहेको छ, त्यसपछि रविशङ्करले पनि त्यही गरिरहेको छ, योगीनाथले पनि त्यही गरिरहेको छ, होइन?
हो, गरिरहेछ, त्यही गरे हो, त्यही गरे हो, अनि
त्यसपछि यो राजा राजेकोले पनि त्यही गरिरहेको छ,
त्यही गरेको, महात्मा गान्धीले पनि त्यही गरेको, त्यही गरेको हो।
गान्धीले पनि त्यही गर्यो।
अनि
सबैले क्राइस्टको नामलाई जोडेर प्रसिद्ध बन्ने अनि त्यहाँपछि फेरि क्राइस्टकै नामलाई विरोध गर्ने कुराहरू भइरहेको छ।
विरोध गर्ने, विरोध गर्ने।
आखिरमा के भन्न चाहनुहुन्छ तपाईँ?
अब आखिरमा म यही भन्न चाहन्छु, जुन जुन ठाउँमा सत्यनारायणको पूजामा 7 दिन 7 रातको पूजामा जहाँ जहाँ जुन जुन ठाउँमा पुजारीहरूले प्रवचन दिनुहुन्छ, यदि बाइबलको बारेमा बोल्न मन लाग्छ भने बाइबलभित्र लिखित गरेकै कुरा बोल्दा बेस हुन्छ। यहाँनिर म अभिषेक जोशी भाइलाई जोडेर बोल्न चाहन्छु। अभिषेक भाइले कतिवटा बाइबलको कुराहरू लिएर उहाँले खोताल्ने कामहरू गर्छ, तर म एउटा ठाउँबाट चाहिँ म मेरो आफ्नो व्यक्तिगत जीवनबाट चाहिँ म अभिषेक भाइलाई धन्यवाद भन्न चाहन्छु। किन धन्यवाद भन्न चाहन्छु भने उहाँले जति बाइबलको कुराहरू खोतालेर विरोधको रूपमा बोले तापनि उहाँले बोलेको कति बाइबलको पोइन्ट, बाइबलको वचनहरू गहिरो र गम्भीर मुख्य मुख्य वचनको पदहरू समातेर अभिषेक जोशीले बाँडिराखेको हुन्छ। त्यहाँ विरोधकै रूपमा गरे तापनि बाइबलको मुख्य पदलाई नै समातेर उनले बोलिराखेको हुन्छ। सबै धर्ममा ईश्वरसँगै टच भएका हरेक सकारात्मक नकारात्मक कुराहरू त्यहाँ छ। सकारात्मक नकारात्मक कुरा बाइबलमा के छ? बाउ र छोरी शरीरको सम्बन्ध गरेर सन्तान जन्माएको कुराहरू छ नि। त्यही कुरालाई हिन्दू समाजमा क्रिस्चियनहरू त यस्तो भनेर विरोध गर्छ। उहिले सत्ययुगमा बाउ र छोरी शरीरको सम्बन्ध गरेर सन्तान उत्पन्न गरेकै कारणले यस्तै पापहरू बढेर नजाओस्, फैलेर नजाओस् र यो पाप मानिसको जीवनमा रद्द होस् भनेर नै प्रभु यीशु मान्छेको चोला लिएर क्रुसमा उहाँले बलिदान दिनुभयो, हाम्रो लागि रगत बगाउनु भयो। उहाँको रगतद्वारा नै आज हामी पापबाट मुक्त भएर धार्मिकताको वस्त्र लगाएर हामी आज धार्मिकताको नामले चिनिन्छ। भनेपछि आज कतिवटा कुराहरू चाहिँ जुन कुराहरू छन् बाइबलमा भएको कुराहरू अभिषेक जोशी भाइले बताइराखेको हुन्छ, तर त्यो नकारात्मक मात्रै कुराहरू टिपेर बोल्नुभन्दा पनि त्यो नकारात्मक भित्रको कुरामा पनि त्यहाँनिर परमेश्वरको योजना रहेछ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ कि त्यहाँनिर परमेश्वरको उद्देश्य रहेछ, त्यो चाहिँ परमेश्वरको योजना रहेछ। त्यो चाहिँ एउटा उदाहरणको लागि भन्नुपर्दाखेरि धेरै मान्छेलाई विशाल बजार एरिया, काठमाडौँको विशाल बजार एरिया भनेपछि धेरै मान्छेको आत्मा मन शीतल हुन्छ। अनि के त्यो विशाल बजार एरियामा पुग्ने बाटो के एउटै छ त? एउटै छ बाटो? कति ठाउँबाट विशाल बजारमा पुग्ने धेरै ठाउँ र धेरै गल्लीका बाटोहरू छन् त्यहाँ। सधैँ हिँडिराख्ने मान्छे त त्यो बाटोमा अल्मलिन्छ भने तपाईँ हामी त अक्कल झुकल जान्छौँ, भने हामी त अल्मलिन्छ। अनि आज संसारमा धेरैभन्दा धेरै आफ्नै धर्मको शिक्षाका कुराहरू आउँछ, तर परमेश्वरको वचनमा चाहिँ एउटै बाटो छ, जीवनको बाटो, त्यो चाहिँ प्रभु यीशु। अनि जीवनको बाटोमा पुर्याउने प्रभु यीशुको वचनलाई कुनै पनि प्रवचन दिने पुजारीहरूले बङ्ग्याउनु भएन, दोष लाउनु भएन। अभिषेक जोशीले नकारात्मक सोचले बोले तापनि वचनको खण्ड चाहिँ टिपेर अध्ययन गरेर उनले बोल्छन्, त्यो चाहिँ हामीलाई खुसी लाग्छ। हामीले त अभिषेक जोशी भाइबाट वचनको गहिराइमा पुग्नु पर्ने रहेछ भन्ने कुरो चाहिँ प्रकाश पाएको छु। अरूले पाएको छ कि छैन, मैले चाहिँ पाएको छु।
हो, उहाँले वचनको गहिराइमा पुगेर वचनलाई टिप्पणी गरेर पद टिपेर उहाँले नकारात्मकद्वारा प्रचार गर्नुहुन्छ, त्यो हामीले मान्नुपर्छ। त्यो ठिक छैन, त्यो गलत हो। तर वचनको त ठिक पत्ता पक्रेर उहाँले त देखाउनु भएको छ नि त।
तपाईँले भन्दै हुनुहुन्छ कि जुन क्रिस्चियनले बाइबल अध्ययन गर्न जानेको छैन त्यसले अभिषेक जोशीबाट केही सिकोस्, जसले बाइबल अध्ययन गरिरहेको छ र गलत तरिकाले व्याख्या गरे तापनि उसले बाइबल त पढ्यो भन्दै हुनुहुन्छ तपाईँले।
एकदम एकदम
इसाईले त कतिजना इसाईले त बाइबल पनि पढ्दैन भन्दै हुनुहुन्छ तपाईँले, होइन?
हजुर, पढ्छन्,
धेरैले पढेर हुँदैनन्।
बाइबल पढ्छन्। पढ्दाखेरि बाइबलभित्र भएको परमेश्वरलाई देख्नु पर्यो कि। बाइबल त सबैले पढ्छ नि, तर बाइबल कुन हिसाबले पढ्दैछ भनेदेखि सेतो कपीमा कालो मसीले कालो अक्षर लेख्छ नि, त्यो अक्षरको रूपमा मात्रै पढे कि, त्यो अक्षरको रूपमा पढ्ने होइन नि त। त्यो त ईश्वर पूर्ण रूपले प्रकट हुने त्यो वचन हो नि त। त्यो वचनभित्र भएको त्यो अक्षरको वचनभित्र भएको परमेश्वर चाहिँ भेट हुने गरेर अध्ययन गर्नु पर्यो कि। अनि अभिषेक जोशीले चाहिँ त्यो वचनको गहिरैभित्र बाइबलको वचनभित्र हुनुभएको परमेश्वरलाई भेट्ने गरेर उहाँले बोल्नुहुन्छ। मलाई चाहिँ त्यसमा एकदम आनन्द लाग्छ। मैले अभिषेक जोशीले कति ठाउँमा वचनको पदहरू लिएर उहाँले भिडियोतिर, लाइभ भिडियोतिर म धेरैचोटि आएको म देख्छु, युट्युबतिर नै आएको देख्छु, म हेर्छु धेरैचोटि। अनि मलाई लाग्छ हो, जसरी अभिषेक जोशी विरुद्धमा त्यो वचनको खण्ड अध्ययन गरेर टिपेर उसले दिमागमा राखेर लाइभ भिडियोद्वारा उहाँले बोले तापनि वचनको गहिरैभित्र गएर यो पदमा यति टिपेको छ, यो पदमा यति लेखेको छ भन्ने कुरा त उहाँले त पस्किदियो नि त। आज उहाँ जस्तै तपाईँ र म चाहिँ जान्नुपर्ने कि हरेक धर्मको बारेमा, हरेक धर्मको पुस्तकको बारेमा अभिषेक भाइले प्रचार गर्नुहुन्छ, अध्ययन गर्नुहुन्छ, अध्ययन गरेर उहाँले प्रचार गर्नुहुन्छ। जुनै पनि धर्मको पुस्तकमा उहाँले एउटा एउटा वचनको खण्डहरू ल्याएर बताइदिनुहुन्छ। अनि यसो मनन गर्दाखेरि तपाईँ हामी विश्वासी पनि गहिरेर जाँदा बेस हुन्छ कि। अनि अहिले यो पशुपतिमा प्रवचन दिन आउनुभएको कतिपय पुजारीहरू हुनुहुन्छ, बाइबल पढ्नुभयो र बाइबल कसरी पढ्यो होला, एक वर्षसम्म, एक वर्ष डेढ वर्ष पढ्यो भन्नुहुन्छ। यदि एक वर्षसम्म डेढ वर्षसम्म उहाँले बाइबल अध्ययन गर्नुभएको भएदेखि अभिषेक जोशीले जस्तै बाइबलको कुनै न कुनै पद चाहिँ लिएर अभिषेक जोशीले जस्तै बताउन सक्नुपर्ने, उहाँले त बताउन सक्नु भएन। फोकटमा होचको भरमा हावामा मुक्का हाने जस्तो हानिदिनु भयो आफ्नो धर्मको प्रवचन दिँदा दिँदा। उहाँले के भन्नुभयो, ल रोटीबाट सुन निकाले रे, प्रभु यीशुले रोटीबाट सुन निकाले, अब कहीँ पनि छैन। अब ढुङ्गाबाट चाहिँ रोटी बन्नुहोस् भनेर आज्ञा गर भनेर लुसिफरले त्यहाँ प्रभु यीशुलाई अराएको कुरो चाहिँ हामी देख्छौँ। तर त्यो रोटीबाट सुन निकाल भनेर न लुसिफरले भनेको कुरा देख्छ न प्रभु यीशुले गरेको देख्छ। अनि यो त सरासरै यो त क्रिस्चियनको खेतो हो। अनि यो खेतो गरे तापनि अभिषेक जोशीले जस्तै वचनको पद खण्डलाई पक्रेर आफू गहिरेर फेस टु फेस आएर भन्नुहोस् के, तब नगहिरिने क्रिस्चियनहरू पनि त्यहाँनिर गहिरिन्छ, नबुझ्ने क्रिस्चियनहरूले पनि त्यहाँ बुझ्छ। गहिरै वचनको गहिराइमा नपुगेको वचनको पद टिप्न नजान्ने क्रिस्चियनहरू पनि पद टिप्न जान्छ कि। त्यो हुनु पर्यो। मलाई चाहिँ एकदम आशिष लाग्छ,
त्यसो तपाईँले भन्न खोजेको चाहिँ त्यो काेटीहोममा जुन पण्डितहरू, बाबाहरू र पण्डितनीहरू र पुजारीहरू आए तिनीहरूको भन्दा बढी हैसियत अभिषेक जोशीको छ र अभिषेक जोशीले हिन्दू धर्म पनि र बाइबल पनि बढी बुझेको छ भन्दै हुनुहुन्छ तपाईँले।
एकदम सही कुरा हो। किनभनेदेखि अभिषेक जोशी हरेक धर्म सम्बन्धीको ज्ञानमा उहाँ गहिराइमा जानुहुन्छ। उहाँको बोलीबाट, उहाँले बोलेको कुराहरूबाट, बताएको कुराबाट थाहा पाउँछ। किनभने अभिषेक जोशीमा हरेक धर्म सम्बन्धी उहाँ आफै अध्ययन गरेर, पटक पटक अध्ययन गरेर गहिरेर गहिराइमा पुगेर अनि बताउनुहुन्छ, नभए बताउँदैन। र अभिषेक जोशीले हरेक धर्मको कुराहरू अध्ययन गरेर गहिराइमा पुगेर अरूलाई बताउँछ नि, त्यो कुरा पशुपतिको काेटीहोममा आएको पुजारीहरूमा त्यो ज्ञान पाउँदैन।
त्यो मलाई लाग्छ त्यो दिमागमा पनि सायद पावर छैन होला। जति अभिषेक जोशीमा त्यो दिमागमा पावर छ, त्यो अरू पुजारीहरूको त्यो दिमागमा त्यो पावर म देख्दिनँ।
हस्, एकदम धन्यवाद छ तपाईँको यो बहुमूल्य फिडब्याकहरूको लागि। दर्शकवृन्द, हामीले देखिरहेका थियौँ कि काेटीहोममा अहिले बाबा पुजारी र पण्डितनीहरूले चाहिँ आफ्नो धर्मशास्त्रबाट प्रवचन सुनाउनु भन्दा पनि क्रिस्चियनहरूको विरुद्ध बोल्दै बाइबलका केही पदहरू गलत प्रकारले बोलिएको हामीले प्रमाणहरू सुन्यौँ। हामी धन्यवाद दिन चाहन्छौँ एल्डर विमला योन्जनज्यूलाई। फेरि पनि यस्तै गतिविधिहरूमा, विषय वस्तुहरूमा उहाँलाई निरन्तर हाम्रो मिडियामा ल्याइरहनेछौँ। आज हामीलाई बिदा दिनुहोस्। हस्, नमस्कार, जय मसीह।
नमस्कार हजुर।